नेपालको आधुनिक राजनैतिक इतिहास प्रजातन्त्रका लागि भएका सङ्घर्षहरूको उपलब्धि हो भन्ने कुरामा दुई मत नै छैन। सबै राजनैतिक परिवर्तनको जगका रूपमा स्थापित प्रजातन्त्र दिवसलाई विशेष रूपमा मनाउने गरिन्छ। प्रजातन्त्रकै जगमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि अझै नागरिकले भने र खोजे जस्तो नभएको भन्दै गुनासो र असन्तुष्टि बढिरहेका छन्। एक रिपोर्ट।
नेपालको आधुनिक राजनैतिक इतिहास प्रजातन्त्रका लागि भएका सङ्घर्षहरूको उपलब्धि हो भन्ने कुरामा दुई मत नै छैन। राणा शासनको अन्त्यसँगै 2007 सालमा प्रजातन्त्रको स्वाद नेपाली जनताले चाख्न पाए। नेपालमा प्रजातन्त्र दिवस विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्षे लामो निरङ्कुश जहानिया राणा शासन अन्त्य भएको सम्झनामा हरेक फागुन 7 गते मनाइन्छ। राणाहरूको वंशीय तन्त्र मात्र होइन, प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित यही दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। त्यसपछि 2017 सालको पञ्चायती व्यवस्थाले पुनः राजनैतिक स्वतन्त्रतालाई सीमित गर्यो भने 2046 सालको जनआन्दोलनले बहुदलीय प्रजातन्त्र पुनर्स्थापित गर्यो। यस्तै 2062-63को जनआन्दोलनपछि मुलुक गणतन्त्रतर्फ अग्रसर भयो। संविधान सभाबाट जारी भएको 2072 सालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्यो। यी सबै परिवर्तनहरूले राजनैतिक संरचना फेरिए, तर जनताको जीवनस्तर कति बदलियो भन्ने प्रश्न अझै अनुत्तरित नै छ। प्रजातन्त्र केवल शासन प्रणाली होइन, नागरिकको सम्मान, सहभागिता र अवसरको सुनिश्चितता हो। जनताले प्रजातन्त्रबाट अपेक्षा गरेका मुख्य कुरा सुशासन, पारदर्शिता, रोजगारी, गुणस्तरीय शिक्षा, भरपर्दो स्वास्थ्य सेवा र सामाजिक न्याय थिए। तर बारम्बार सरकार परिवर्तन, दलभित्रको गुटबन्दी, नीतिगत अस्थिरता र भ्रष्टाचारका प्रकरणहरूले जनआकांक्षामा धक्का पुर्याएको सर्वसाधारणको विश्लेषण छ।
बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने जुन एउटा मूल नारा छ, यो नारा भनेको चाहिँ त्यसै आएको होइन। यो धेरै उही भगवानको पालामा समुद्र मन्थन गरेर आएको चाहिँ निष्कर्ष जस्तो यो समुद्र मन्थन गरेर आएको चाहिँ नारा हो। यतिलाई बुझ्न सकियो, आत्म चाहिँ के अरे साथ गर्न सकियो भने तपाईँको चाहिँ मुलुक चाहिँ धेरै अग्रगामी दिशामा अगाडि बढ्छ। हेर्नुहोस्, सिद्धान्त धेरै राम्रो भए पनि तपाईँको पात्रहरू कोही कोही पात्रहरूले केही न केही चाहिँ गल्ती गरेका हुन्। ती पात्रहरूबाट गएका गल्तीलाई पनि हामीले कसरी हेर्छौँ भने पात्रले गरेको गल्ती हो, संस्था खराब होइन भन्ने भावनामा म जान्छु कि।
प्रजातन्त्रको अभ्यासमा विधिको शासनभन्दा शक्तिको समीकरण हावी भएको अनुभूति नागरिकले गरेका छन्। संघीय संरचनाले स्थानीय तहसम्म अधिकार पुर्याएको छ। गाउँपालिका र नगरपालिकाहरूले विकासका नयाँ आयामहरू खोलेका छन्, तर अधिकारसँगै जिम्मेवारी र क्षमता अभिवृद्धि समानान्तर रूपमा अघि बढ्न नसक्दा अपेक्षित परिणाम प्राप्त हुन नसकेको जनताको बुझाइ छ। वित्तीय अनुशासन, पारदर्शिता र दिगो योजना निर्माणमा अझै कमजोरी छन्। प्रदेश संरचनाको औचित्य र प्रभावकारितामाथि समेत बहस जारी छ, जसले संरचना परिवर्तन मात्रै पर्याप्त नभई कार्यशैली र व्यवहारमा परिवर्तन पनि उत्तिकै आवश्यक रहेको देखाउने जनताको बुझाइ छ।
प्रजातन्त्र दिवस भन्दा बित्तिकै हामीले शहीद गेटका चारजना शहीदलाई सम्झिन्छौँ कि भनेपछि ती सही शहीदहरू हुन् होइन। अब तिनीहरूको शहीदको रगत अनुसारको चाहिँ तपाईँको उपलब्धि चाहिँ अब के भनौँ खै, अब चाहिँ प्रजातन्त्र आयो होइन, तर तिनै शहीदका चाहिँ वंशहरू खोज्ने हो भने कुन अवस्था होलान्, उनीहरूलाई चाहिँ खोज तलास गरेर उनीहरूलाई के छ अभाव, कस्तो छ, तिम्रा पुर्खाले यत्रो रगत बगाएर देशलाई चाहिँ स्वतन्त्रता दिए भनेर चाहिँ खोज तलास गर्ने काम पनि भएको छैन।
तर मेरो सामान्य बुझाइ चाहिँ के हो भने नेपालमा जति पनि तन्त्रहरू आए, यो तन्त्रहरू फेरेर चाहिँ खासै ठुलो उपलब्धि चाहिँ हुन सकेको छैन। मान्छेको सोचहरू बदलिनु पर्यो। कति सरकारका मान्छेहरूको सोच बदलिनु जरुरी छ र हामी नर्मल सर्वसाधारणहरूको सोच पनि बदलिनु जरुरी छ जस्तो लाग्छ।
अब 2007 सालमा यो राणा अन्त्य गर्ने क्रममा यो प्रजातन्त्र आएको हो। राणा अन्त्य गर्ने क्रममा प्रजातन्त्रको जुन उद्देश्य थियो होइन, जुन सङ्घर्ष थियो होइन, अब सक्सेस भयो, त्यो भयो नभए होइन। 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि 2015 सालमा आम निर्वाचन भयो। अनि त्यसै गरी अब 2037-38 सालमा जनमत सङ्ग्रह पनि भएको हो। अनि 47-68को जनआन्दोलन पनि भएको हो। अनि 62-63 त्यत्रो ठुलो दोस्रो जनआन्दोलन सुरु भयो होइन। आखिरी नेपाली जनताले के पायो त होइन? चाहे राजतन्त्र हो, चाहे गणतन्त्र हो, चाहे प्रजातन्त्र हो होइन, चाहे मार्क्सवाद लेनिनवाद जति जे साम्यवाद जेको कुरा आए पनि होइन, यहाँ चाहिँ जुन माथि ठाउँमा बसेका नियम कानुन बनाउने ठाउँमा छन् अथवा जनतालाई एउटा जुन पब्लिक सर्भिस डेलिभरी गर्ने ठाउँमा हो, त्यो चाहिँ राम्रो हुनु पर्यो भन्ने हो।
प्रजातन्त्र प्राप्तिको 75 वर्ष पूरा भइसक्दा वैदेशिक रोजगारीमा निर्भरता बढ्दो छ। युवा शक्ति देशभित्र अवसर नपाएर बाहिरिन बाध्य देखिन्छन्। उत्पादनमुखी अर्थतन्त्रको आधार कमजोर हुँदा आयातमुखी प्रवृत्ति बलियो बनेको छ। लगानी मैत्री वातावरण, नीतिगत स्थायित्व र उद्यमशीलतालाई प्रोत्साहन गर्ने वातावरण निर्माण नगरेसम्म प्रजातन्त्र प्राप्तिलाई राजनीतिक उपलब्धि मानेर मात्र नपुग्ने अवस्थामा देश पुगेको छ। त्यसकारण राजनैतिक दलहरूले समयमै आत्मसमीक्षा गरी आन्तरिक लोकतन्त्र सुदृढ गर्नुका साथै राज्यका अङ्गबीचको शक्ति सन्तुलन र जवाफदेहितालाई व्यवहारमा उतार्दै भ्रष्टाचार नियन्त्रण, शिक्षा र स्वास्थ्य क्षेत्रको विकासका लागि प्रतिबद्ध भई दिवंगत महान शहीदहरूको सपना पूरा गर्नेतर्फ अग्रसर हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा अर्जुन धामी, काठमाडौँ।